मेहनती चाहिँ हुनु पर्यो है। के हो साथी भन?
खानै
कोही कसैलाई जबको आवश्यक छ भने खाना खाना बस्ने होस्टेलको साथसाथै कामको पनि सुविधा छ। प्लिज आउनुहोला। मेरो भिडियो
साथीहरू, यत्रो मेहनत गरेर भिडियो बनाउँछु र कहाँ भाइरल भएको छ, न फेसबुकमा भएको छ, न टिकटकमा भएको छ, न युट्युबमा भएको छ। के हो जिन्दगी हो?
यस्तो रहेको छ। टक्क लाएर यस्तो पनि दिन आउनेछ साथीहरू, यसो खाने दिन पनि आउनेछ।
कहिले मान्छेहरूले क्या दुःख भयो
तर त मलाई चाहिँ भएको मेरो दुःख हो। पोस्ट पनि प्लिज हेर्नुहोला।
Hello, good morning साथीहरू, लासो फ्याफुल्ला
hello, good morning साथीहरू, लासो फ्याफुल्ला अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। I hope म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको नयाँ भिडियो स्टार्ट गरिसकेँ।
पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा साथ
अनि त्यस पछाडि हो
अनि आज चाहिँ शनिबार हो। अब हामी चाहिँ तेल सेल लाएर नुहाउन जान लागेको छु।
लगाएर जान लगाएको। मैले तेल लगाइसकेँ ल पक्कै पाराले साथीहरू, यहाँ ट्याप्प लाएर। अनि मैले चाहिँ नरिवलको तेल लगाएको है। के को तेल लगाएको?
यो फेस चाहिँ मुखै नधोएको फेस।
के को तेल? मैले बोल्ने बेला यो मान्छे उल्टो उल्टो बोल्दा हुन्छ, त्यो चाहिँ बानी मलाई मन पर्दैन।
ए
अनि मैले चाहिँ नरिवलको तेल लगाएको है। के को तेल लगाएको?
यो फेस चाहिँ मुखै नधोएको फेस।
के को तेल? मैले बोल्ने बेला यो मान्छे उल्टो उल्टो बोल्दा हुन्छ, त्यो चाहिँ बानी मलाई मन पर्दैन।
ए यो तेल मैले तेल
धेरै भिडियो मैले ऊ गरेँ नि फेरि यो मान्छे कस्तो यो इग्नोर हान्छ कि के हो?
यो तेल होइन, इग्नोर हाने होइन, अनि म बोलिरहेको हुन्छ अनि तिमी पनि बोल्यो, त्यस्तो भयो क्या।
ए हो, ल ल होइन, ए ठिक छ।
त्यो मैले इग्नोर हाने चाहिँ होइन, तेल चाहिँ लगाएँ नि, तर त्यस्तै देखिरह होइन, तर उसले लगाएको थियो तेल, अनि त्यही भएर तेल लगाएन। म पनि तोरीको तेल लाउनु
अघि किन लगाएको भनेको त?
होइन, उसले लगाएको थियो अनि लगाएको भने हो कि।
ए त्यो झुटै बोल्नु भएन है साथी।
लाज लाग्यो, यहाँ लाज लाग्यो।
हामी चाहिँ यस्तै हो, बाज्ने जुझ्ने मिल्ने होइन। अनि ट्याक्क लगाएर हाम्रो चाहिँ यहाँनिर मेरो चाहिँ बिजोग छ रुम होइन। तपाईँहरूलाई चाहिँ मेरो रुम टुर गराउनु छ साथीहरू। मेरो बेड सेट म के के सब तपाईँहरूलाई देखाउने छु होइन।
त्यहाँ उम्लेर गइसक्यो नानी।
अनि टक्क लगाएर अनि यहाँ चाहिँ लुगा धुने छ। अनि यहाँ मेरो ऊहरू सब मिलाउनु छ होइन। हालत यस्तो भइरहेको छ मेरो रुमको।
अन्जिताको जस्तो यस्तो टक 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 छिटो छिटो।
अनि हामी चाहिँ यहाँनिर टक्क लगाएर चाउचाउ पकाएर खानु लगाएको होइन। हामी होस्टेलमा नि त साथीहरू, कति भन्नु होस्टेल भनेर होइन। चाउचाउ ल्याइसकेँ मैले। चाउचाउ त्यहाँ खै कहाँ थियो चाउचाउ? खै चाउचाउ कहाँ राखेँ मैले?
देखेन।
कहाँ राख्यो? बिर्सिनु बानी पो छ त फेरि आजभोलि त। कहाँ राख्यो चाउचाउ है मैले साथी?
तिमीले कहाँ राखेको?
यहाँ चाहिँ साथी एकदम भद्रगोल छ होइन साथीहरू। अनि हाम्रो रुम चाहिँ यस्तो छ, अहिले देखाउँछु है म तपाईँहरूले मिलाएर मेरो बेड चाहिँ। अनि यो चाहिँ रहेको छ म। अनि मेरो चाहिँ बङ्गला हो साथीहरू, बङ्गला, माई बङ्गला। अनि के खोजेको साथी तिमी अघि बिहानदेखि?
मेरो जुत्ता हरायो, लोसाको लाएर जाने भनेको तिमीले चोर्यौ।
यसो पाप मात्र बोलो, एकचोटि जुत्ता चोरेको भनेर झगडा भएको छ। आया हो भने पुरानो मान्छेहरू थियो अनि जुत्ता छैन रहेछ उसको। अनि हामी चाहिँ ठ्याक्कै खाना खाने ब्रेक टाइममा हामी चाहिँ आराम गर्न आएको थियो। त्यो बेला जुत्ता छैन भनेर हाम्रो अगाडि सुनाइरहेको थियो होइन।
यहाँ हेर, यहाँ परेको
अनि त्यो बेला नै अलिअलि पऱ्यो साथीहरू। यस्तै हो, आफूले नगरेको काम दोष आएपछि त सहन सक्दिनँ।
यो त बाक्लो रहेछ, लायो भइहाल्यो नि।
के हो कुन हो भुवा उठेको छ क्या गाइस।
तर बुवा
यहाँ चाहिँ मेरो लुगाहरू छ होइन। मैले टक्क लगाएर अब जाडोमा लाउँदैन भनेर यहाँ राखेको। ओ my God, छ्या उयो गो हो क्या त?
अघि अघि
अँ
चाउ चाउ खोइ कि त्यहाँ उम्रेर गइसक्यो।
चाउचाउ छैन
ल्याएको नि त ल्याख।
लेखा कहाँ उयो चाउचाउ गाइस? गाइस चाउचाउ ल्याएको छु कि मैले, पिरो र नपिरो कहाँ राखेँ गाइस मैले चाउचाउ? यस्तो पाराले हुन्छ त भने। चाउचाउ चाउचाउ होइन ल्याखा के मैले ल्याएको थिएँ हो।
ल्याख यहीँ।
त्यतिर छैन गिजर यहाँ राखेर पखालेर। के भएको तिमीलाई? कहाँ पुग्यो हौ चाउचाउ? साथीहरू चाउचाउ यहाँ। आया चाउचाउ चाहिँ यहाँ राख्ने, अब खाना चाउचाउहरू खाजाहरू किन्नु चाहिँ यहाँ राख्न्छ नि त साथीहरू। यो चाहिँ हाम्रो के भन्छ अरे यसलाई, हाम्रो चाहिँ खाजा राख्ने भाँडा ए हो होइन। यो चाहिँ रहेको छ कार्टुन, यो बियरहरूको अनि चाउचाउको कार्टुन। हाम्रो चाहिँ टोटली खाजा होस्टेलमा बस्नेहरूले खाजा चाहिँ यसमै राख्छ होइन। यसमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ भरभराउ, अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो खाजा राख्ने ठाउँ। टक्क लगाएर मान्छे कति बिगाउँछ। अनि टक्क लगाएर चाउचाउ पनि मैले भेटिहाल्यो। अब चाहिँ हामी खानुपर्ने हुन्छ। यस्तो दिमागले नि के गरी खाला र साथीहरू, हेर्नु होइन, गाह्रो छ। स्टार्ट के भयो साथी तिम्रो?
मेरो जुत्ता हरायो।
ओ बिहानदेखि, बिहान 7 बजीदेखि खोजेको साथीहरू, अहिले कति बज्यो भने अहिले लगभग 10:30 बज्न लागिसक्यो, उसले भेटेको छैन के। कहाँ पुग्यो कहाँ? अनि ठाउँ पनि सफा भएको सामान पऱ्यो त। ओइ जल्दी जल्दी गएर आउनुपर्छ ओइ, जल्दी खाना खाने नहुँदैन साथी। आज तपाईँहरूलाई म हाम्रो क्यान्टिन टुर पनि गराउँछु साथीहरू होइन। अनि ल हाम्रो डेली हाम्रो
कसको यो ओढ्नी हो यो?
कुन कुन मेरो ओढ्ने छैन। म्याक्सिमम् मान्छेहरूले खाने भनेको खाजा एक गिजरमा पकाएर हो साथीहरू। यसरी उम्ली उम्लिएर आइरहेको छ, यो चाहिँ होइन पाक्ने अवस्थामा आयो। अब चाहिँ म यो पाकेपछि तपाईँहरूलाई देखाउँछु है त साथीहरू। म चाहिँ कान्छी उठेको छ हेर्नु जान्छु ल, फेरि सुतेको छ भने चाहिँ डिस्टर्ब गर्दिनँ म। अनि टक्क लगाएर हामी खाजा पनि पाक्यो। कान्छी उठेको छैन? हजुर उठ्नु। धेरै हाम्रो टक्क लगाएर रेडी यहाँ भइसक्यो। यहाँ मसला ससला हाल्दैछौँ टक्क लगाएर होइन। अनि हाम्रो यस्तै हुन्छ। अब बहिनीले दुधहरू सफा गरेको छैन क्या हो? दुध होइन त्यो?
कहिले खायो?
हिजो खाएको थियो बहिनीले, खान्छ दुधहरू सटक सटक लगाएर। हिजो मेरो साथी उ गरेको ऊ भएको नि हो, झन् पास्ता चाउचाउ पास्ता पकाएको थियो है।
के
अनि त्यो माथि चार्ज गरेको थियो नि त, अनि त्यो चार्जर माथि गर्छु, अनि मेरो चाहिँ माथि जोडेको थियो कि तल चार्जर भएर, अनि त्यो माथिको निकाल्छ तल गर्छु भनेर निकाल्न लागेको भ्याट्ट घोप्ट्यो भने खाजा त सबै यति यति थियो।
सबै
अनि बहिनी यो के खाऊँ कि नखाऊँ होला है भनेको, आची मान्छे हिँडेको खानु पर्दैन भनिहाल्यो। तर त्यस्तो फोहोर के खानु है, अनि खाएन नि। दुईचोटि पकाएर खाएको मैले हिजो खाजा, पहिलाको त गइहाल्यो।
कसरी घोप्ट्या त?
मैले यो माथि राखेको के यो गिजर माथि गिजर राखेर त्यो नभेटेर तार त्यसरी खाएको थिएँ के।
ए यो
कस्तो म चाहिँ सुप खान्छु रुघा लाग्ला जस्तो भइरह भनेर तातो तातो एक्साइटेड भएको त गयो, फेल भयो
बेलुका
मेरो दुःख। अनि बहिनी चाहिँ रिस उठ्यो होला है नाना भन्नुभएको थियो। रिस उठेन खासै, अलिकति रिस उठ्यो, त्यस्तो धेरै साह्रो रिस उठेन भनेको। म भए कस्तो रिस उठ्थ्यो अरे कि।
अनि भोक लागेर अनि खाना खानु हुन्छ नि, मलाई त रिस उठ्छ त
अँ भने त्यस्तो साह्रो रिस उठेन, अलिकति रिस। मलाई रिस उठ्यो भने मात्र उठ्छ, धेरै उठ्यो भने मात्र, त्यस्तो सानो मात्र उठ्दैन मलाई।
होइन। तर अहिलेसम्म चाहिँ देखाएन रिसाएको चाहिँ।
कसम से होइन होला।
देखा
जुधाउँ न त एक दिन हामी दुईजना मैदानमा। खै म त पहिला त्यो रिसायो भने मात्र हो, र त्यस्तो रिसहरू त
ऊ त्यो हाल्नु त्यो
हालौँ ल। हामी गौतम बुद्धको चेलाहरू हो, त्यही भएर धेरै रिसाउनु हुँदैन के। रिसलाई कन्ट्रोल राख्नुपर्छ साथी, हो कि होइन साथीहरू भन्नुहोस्।
तर मसँग त छैन control, no control, out of control हो म।
Out of control हो चाहिँ साथीहरू। चित्त बुझेन भने हानिहाल्छ उसले त, हान्न चाहिँ हान्दैन, मुखले चाहिँ हान्छ।
हान्न चाहिँ हान्दैन, मुखले चाहिँ दिन्छ है। त्यस्तो हान्छ नि।
अलिअलि त्यस्तो साथी नै हुनुपर्छ होइन, सबैजना फेरि त्यस्तो त्यस्तो भएर त हुँदैन नि त। कुनै शान्त स्वभावको हुन्छ मान्छे होइन, कुनै अलिक जस्तो हुन्छ।
तर म चाहिँ कन्ट्रोल गर्नु
मेरो रिस देखेको छैन रे, अस्ति नै गाडीमा देखेन रिस
भने फेरि हाँसिरहेको थियो तिमी, अनि त्यस्तो रिसाएन क्या।
ड्राइभरसँग।
तर रिसाए पनि स्वरहरू चाहिँ त्यस्तो ठुल्ठुलो चाहिँ आउँदैन नि, रहेन।
आउँदैन रहेछ।
अस्ति नै क्या माछाले झन् लफडा हुन नि अस्ति।
अनि कति साह्रो नि मार्नु लाग्थ्यो। अनि आमा यति स्पिड हो नि त गाडी थियो गोकर्णको। म त अनि पुलिसलाई उता कम्प्लेन गर्न जानु लाग्थ्यो। बिस्तारै चलाउनु भने नमाने कि ए यत्तिकै यत्तिकै मान्छेहरू कति ओर्ल्यो नि त।
ल ओइ के हो,
अनि गाह्रो भएर साथीहरू हाम्रो चाहिँ पाक्यो। अब चाहिँ हामी खान्छौँ, खाएर नुहाउन जान्छौँ। मेरो चाहिँ भिडियो धेरै लामो हुन्छ होला, म सानो सानो थोरै थोरै बनाउँछु है। साथीहरू हामी चाहिँ नुहाएर यहाँनिर एकदम चकाचक बनाएर आइसक्यो होइन, टक्क लगाएर। अनि त्यस पछाडि हामीले अनि दुःखको कुरा के हो साथी भन,
खानै खानु पाएन।
खानै खान पाएन। अहिले कति बज्यो? हाम्रो चाहिँ 11 बजी खाना टाइम हुन्छ। अनि ठ्याक्कै हामी नुहाएर चाहिँ 12 बजीतिर आइपुगेको थियो। लुगा सुगाएर आयो हामी। यहाँ चाहिँ कति बज्यो देखेन क्या हो है? ओ ठ्याक्कै 12 बजेर 8 मिनट गयो साथीहरू। अनि अब हामी चाहिँ भोकले एकदम गाह्रो भएको अवस्था। अब चाहिँ हामी खाजा बनाएर खान्छौँ। के गर्नु, घर जस्तो त हुँदैन होस्टेलमा, घरमा भए त बासी भात पनि खान पाइन्थ्यो भने। ओइ गीत बजाउनु होइन भेटिस
यसरी हान्छ क्या मलाई, हेप्छ साथीहरू हेर्नु मलाई सबैले हेप्छ।
भेटिस भेटिस भेटिस
यति 24 साले now अभिषेक ने खानदानीको प्रपोज गर्दै को रहेछ यो?
ज्ञानु। अनि के गर्नु साथीहरू, गाह्रो छ। यसरी खाना नपाउनु चाहिँ घरको याद आउँछ।
यो चाहिँ नाटक रुको है।
होइन, मैले रियालिटी भने हो नि त। अनि त्यही भएर साथीहरू म चाहिँ हामी चाहिँ यहाँ खाना नपाएर यहाँ कस्तो भोक लागिरहेको छ। हामी चाहिँ अब के खान्छौँ सोचिरहेको छु होइन। अघि नै खाजा खाएर गएको हो नि त। अनि सो चौचन हावै हामी पाएको हुन्थ्यो। मलाई आज कस्तो गाह्रो भएको के। अनि लुगा सुकाउन जान नसकेको जस्तो भइरहेको थियो, एकदम विक फिल भइरहेको थियो। विक भने के हो? मलाई चाहिँ अलिकति कमजोर फिल भइरहेको थियो साथीहरू। अनि त्यस पछाडि अब चाहिँ हामी खाजा बनाएर खान्छौँ कि खाजा खान्छौँ तपाईँहरूलाई अहिले म देखाउँछु है त। अनि साथीहरू आज चाहिँ शनिबार, आजको भिडियो चाहिँ आज चाहिँ मैले एडिट सेडिट गरेर भ्याएँ भने आजै हाल्छ र भिडियो चाहिँ पछि भोलि आउँछ होइन। मेरो प्रायः भिडियोहरू चाहिँ मेरो पुरानो भिडियोहरू छ नि त, म भिडियोहरू चाहिँ पहिलादेखि नै बनाउने हो। अनि अपलोड चाहिँ गर्ने थिएन कि। अनि अहिले चाहिँ म मेरो भिडियोहरू पुरानो पुरानो पनि आउन सक्छ है भिडियो साथीहरू। अझै 3-4वटा छ पुरानो भिडियोहरू। अनि मेरो मेमोरिज हुन्छ नि त पछि हेर्नलाई। अनि अहिले चाहिँ अब मोबाइल बिग्रियो भने ठ्याक्कै ल पहिला मेरो पुरानो मोबाइल कति धेरै पहिला पहिला भिडियोहरू गरेको, हामी नाचेको कतै गएको भिडियोहरू थियो कि। अनि त्यत्तिकै थियो मोबाइलमा, अनि अपलोड गर्ने थिएन नि त मैले। अहिले चाहिँ आजभोलि चाहिँ म युट्युबमा भिडियोहरू हाल्छु नि त। अनि पहिला हालेको भए ला यहाँ गएको थियो भनेर याद हुन्थ्यो, मेमोरिज हुन्थ्यो भनेर सोध्छु कि। अनि त्यो मोबाइल बिग्रियो, मोबाइल बिग्रेपछि सक्यो, अब त्यो कुनै काहीँ हुँदैन नि त भिडियोहरू फोटोहरू। अनि सो साथीहरू त्यो मोबाइल बनाएँ भने म तपाईँहरूलाई हाम्रो भिडियोहरू पहिला होस्टेलमा हुँदाखेरि नाचेको भिडियोहरू कति धेरै छ क्या, त्योहरू पनि तपाईँहरूलाई म देखाउँछु है। नाच म हाँस्ने म बोल्ने बेलामा कस्तो हो कस्तो गाइस म बोल्दा मलाई फेरि लाज लाग्छ कि होइन। अनि त्यही हो, मेरो त्यो मोबाइल बनायो भने म तपाईँहरूलाई त्यो भिडियो पुरानो भिडियो पनि म पोस्ट गरेर देखाउँछु साथीहरू, प्लिज हेर्नुहोला।
लाज किन बाबा? अब यो केटीले आइफोन किन्दैछ गाइजहरू।
म पोस्ट गरेर देखाउँछु साथीहरू, प्लिज हेर्नुहोला।
अब यो केटीले आइफोन किन्दैछ गाइजहरू। त्यहाँबाट एकदम भिडियोको क्वालिटी राम्रो आउने
अच्छा,
दामी आउँछ।
ठीक है।
दामी दामी।
त्यो चाहिँ कहिले हो साथीहरू? आइफोन कहिले आउँछ?
त्यही भएर छिटो छिटो लाइक एन्ड सब्सक्राइब अनि गरिदिनु होला। अनि युट्युबको पैसाले अनि तपाईँहरूलाई यस्तै राम्रो राम्रो भिडियो हेर्न मन छ भने लाइक सब्सक्राइब गर्नु होला।
प्लिज गाइज चाहिँ कमेन्ट गर्नु होला।
सब्सक्राइब
अनि कस्तो खालको भिडियो चाहिन्छ होस्टेल, अब होस्टेलको कस्तो भिडियोहरू हेर्न मन छ प्लिज कमेन्ट गर्नु न। कसैले कमेन्ट गर्दैन कि, कमेन्ट गर्दैन, लाइक पनि गर्दैन। प्लिज लाइक कमेन्टबाट सुरुवात गर्नुहोस् आज साथीहरू। लाइक पनि गर्दैन, प्लिज लाइक कमेन्टबाट सुरुवात गर्नुहोस् आज साथीहरू। लाइक पनि गर्दैन, प्लिज लाइक कमेन्टबाट सुरुवात गर्नुहोस् आज साथीहरू। त्यही हो। ओ यहाँ साथी,
आज भी कोई
हामीलाई आज यति खाना पाउँदा तिमीलाई कस्तो फिल भइरहेछ? घरको याद आएको छैन?
त्यस्तो त कति थाहा छैन।
आज हामीले के पाएन त? आज हामीले के गर्न पाएन? हामीले भनौँ न, हामीले होस्टेलमा भात खान पाएन।
त्यो रोइरहेछ, म त छैन कि उसलाई बुझिदिइरहेको छु ल।
होइन, प्रायः त खान्छ नि त म त खाना त, अनि त्यही हो। ओ यहाँ साथी,
आज
हामीलाई आज यति खाना पाउँदा तिमीलाई कस्तो फिल भइरहेछ? घरको याद आएको छैन?
त्यस्तो त कति खाँदैन।
आज हामीले के पाएन त? आज हामीले के गर्न पाएन? हामीले भनौँ न, हामीले होस्टेलमा भात खान पाएन।
मेन चाहिँ ऊ रोइरहेछ, म त छैन कि उसलाई बुझिदिइरहेको छु ल।
होइन, प्रायः त खान्छ नि त म त खाना त, अनि बिहान त खानै पर्छ मलाई, बेलुका चाहिँ अब चौचौ खाइन्छ होइन।
कहिले काहीँ त होइन, त्यो दिउँसो पनि ऊ चाउचाउ खाना खाएर आएर पनि चाउचाउ खाएर हुन्छ गाई।
अँ हो, त्यो चाहिँ भोक लाग्छ नि त दिउँसो, त्यो त खाना चाहिँ खानै पर्छ।
खाना खाने बित्तिकै आएर खान्छौ नि।
यास, कहिले त ऊ पनि खान्छ।
यहाँ रातो।
कुरा लाग्यो साथी, हेर्नु न।
यहाँ रातो।
लेखाले नानी हो नि त म। अनि त्यस पछाडि कहिलेकाहीँ भोक लाग्यो भने चटपट पनि खान आउँछु, चाउमिन पनि खान आउँछु, अनि त्यस पछाडि चाउचाउ पकाएर खान पनि आउँछु। अनि त्यस पछाडि पैसा चाहिँ हुनु पऱ्यो, पैसा पैसा भने यो मान्छेले चाहिँ खाना खाँदैन है, यो त्यही भएर दाउरी भएको साथीहरू, त्यही भएर म
यस्तो मान्छेलाई दाउरी भन्दैन, यस्तो यो भनेको खानदानी ज्यान हो, यो खानदानी यस्तो यस्तो
खाइलाग्दो ज्यान हेर्नु न, ओ my God. खानदानी ज्यान भनेको यो हो कि साथी, यो खानदानी ज्यान कुन?
यस्तो सुन न, यस्तो ज्यान के अरे हुनको लागि मान्छेहरू जिम जान्छ, डाइटिङ गर्छ। मेरो त हेर एकदम स्लिम।
ताली, वाउ। तर यस्तो राम्रो, तर यस्तो हुँदैछ क्या हामी होइन, दुब्लो हुन्जेल चाहिँ कहिले मोटाउला भन्ने जस्तो हुँदो रहेछ, अनि मोटाएपछि चाहिँ कहिले दुब्लाउला जस्तो फिल हुँदैछ, तर मलाई चाहिँ भएको छैन।
मोटो भए पनि त्यो मान्छेहरूले क्या दुब्लो भए पनि कति दुब्लो भयो भन्छ, अनि अबि धेरै दुब्लो भयो कि अनि मोटाउनु मन लाग्छ, अनि फेरि मोटो भयो भने कति मोटाएको भन्छ, अनि फेरि अबि हो क्यारे जस्तो लाग्छ नि घटाउन।
अँ मोटाएको भन्छ। अँ
त्यही भएर जस्तो छ त्यस्तै राम्रो।
मजा अनि मोटाएपछि चाहिँ कहिले दुब्लाउला जस्तो फिल हुँदैछ, तर मलाई चाहिँ भएको छैन।
मोटो भए पनि त्यो मान्छेहरूले क्या दुब्लो भए पनि कति दुब्लो भयो भन्छ, अनि अबि धेरै दुब्लो भयो कि अनि मोटाउनु मन लाग्छ, अनि फेरि मोटो भयो भने कति मोटाएको भन्छ, अनि फेरि अबि हो क्यारे जस्तो लाग्छ नि घटाउन।
अँ मोटाएको भन्छ। अँ
त्यही भएर जस्तो छ त्यस्तै राम्रो।
मजाले धेरै मोटाएको छैन नि त, ठिक्क छ यतिको चाहिँ।
ऊ चाहिँ मोटो छ अहिले, आजकल मोटाइरहेको छ। यस्तो गर न, यस्तो यस्तो गर, यो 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 यस्तो क्या, यो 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 यस्तो गर नि, यो यो यस्तो भयो नि, यस्तो।
कस्तो कस्तो रे यसरी कस्तो त अलि देखेर कि अलि यता अलि यता अलि यता ल यो आउँछ नि क्लिपमा फेरि अगाडि नानी। अब साथी, अब हामी दुईजना यस्तो कुरा गरौँ, दुःख सुखको कुरा गरौँ आज।
खाना खानु छैन, कुरा मात्रै गर।
ए ल ल माझेर केटी। ए एकै खाजा खाने रे पास्ता। ल साथीले चाहिँ पास्ता एकदम मिठो बनाउँछ साथीहरू। अनि ऊ चाहिँ अनि भाँडा माझ्न गएको छ। अनि धमाकेदार पास्ता खाने बेलामा तपाईँलाई म देखाउने छु। मेरो ओछ्यान मिलाउनु साथीहरू, मेरो ओछ्यान मिलेर अनि मेरो कपडाहरू पनि पट्याउनु छ। अनि भेटौँला है त। अनि साथीहरू, अनि त्यसरी मैले रोपेको लसुन र साग हेर्ने हो तपाईँहरू। ढान टाढा ढान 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 ढान। यो चाहिँ रहेको छ मैले रोपेको साग र लसुन साथीहरू। अनि मैले चाहिँ यहाँनिर उखालेर कतिचोटि खाइसकेँ के। यसो हेर्न सक्नुहुन्छ मैले रोपेको साग अनि त्यस पछाडि लसुन कस्तो राम्रो भइरहेको छ साथीहरू। वाउ, यत्तिको मेहनती चाहिँ हुनु पऱ्यो है। अनि यहाँ चाहिँ मैले फुल रोपेको छ। यो चाहिँ फुल हाम्रो रुमको बहिनीको विनिताको, उसको चाहिँ यहाँनिर चुट्या रहेछ। अनि सो त्यही भएर मैले यहाँ रोपेको। अनि गमला ल्याएर चाहिँ रोप्नु छ कि यसलाई चाहिँ। अनि टक्क लगाएर यस्तो दामी भइरहेको छ कि यहाँ हेर्नु। वाउ, यसको पनि दिन आउनेछ साथीहरू, यसको खाने दिन पनि आउनेछ। कस्तो राम्रो भइरहेछ। सोमबारको दिन त अनि यस्तै यसरी जान्छ त नि, हेर्नु न यहाँ कस्तो राम्रो भएको। वाउ, मलाई यस्तो हरियो हरियालीहरू एकदम मनपर्छ क्या। घरमा अनि यस्तो फुलहरू पनि कति मनपर्छ। अनि त्यसपछि मेरो घरमा चाहिँ म फुलहरू रोप्छु अलिअलि होइन। ओहो, काँचै खानु जस्तो लाग्यो। साथीहरू मेरो लुगा हेर्नुहोस् यहाँ उराङ भइरहेछ। यहाँ 2 हप्ता भयो, मैले अघिल्लो हप्ता मैले सुकाएको थिएन, के लुगा चाहिँ पट्याएको थिएन। हाम्रो चाहिँ अर्को क्यापहरू पनि बिजोक हुन्छ कि कामै के गर्नु भ्याउँदैन होइन। सो साथीहरू यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् मेरो लुगा। अल्छीको भुते कमार भने के हो।
भने जस्तै अब आफूले आफ्नो बेइज्जत गर्ने मान्छे मै हो होइन साथीहरू, तर आफूले आफूलाई बेइज्जत चाहिँ गर्नु हुँदैन। देख्न सक्नुहुन्छ मेरो यहाँ लुगा यस्तो छ होइन, यो सब यस्तो छ अहिले फिलहाल यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो कुकम्यान हुनुहुन्छ, के गर्नु भइरहेको छ हजुर?
पास्ता बनाइरहेको छु, पास्ता।
हजुर हो।
पास्ता।
अनि हामी चाहिँ अब भर्खरै चोक गएर आएको साथीहरू, हामी चाहिँ के लिनु गएको साथी?
चिज कहाँ राख्यो?
चिज लिनु गएको छ, देखाउन सक्नुहोस् चिज रहेको छ, एउटाकै 45,000 पर्ने रहेछ साथीहरू। अनि हामी चाहिँ प्याक बनाएर लाउँछौँ आज होइन। टक्क लगाएर यो चाहिँ घरको टक्क लगाएर चाहिँ के के हालेको छ भने यहाँ चाहिँ बेसनको पिठो, हनी, अनि त्यस पछाडि ग्लिसरिन, अनि त्यस पछाडि यहाँ मैले कफी हालेको छु। अनि त्यसरी चाहिँ नरिवलको तेल हालेर म प्याक बनाएर अब रेडी भएर देखाउँछु यो तपाईँहरूलाई। साथीहरू मेरो लुगा यति धेरै छ कि म पट्याउँदा पट्याउँदा अब मेरो दिमाग खराब हुनेवाला छ यहाँ चाहिँ होइन।
नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो डे 4 मिनी भ्लगमा। आज चाहिँ म बिहानै उठेर रेडी हुँदैछु अफिस जानको लागि। सनस्क्रिन लाउँदैछु थोरै थोरै, हेर्न सक्नुहुन्छ।
सनस्क्रिन लाउँदैछु थोरै थोरै। ऊ हाम्रो साथीको पनि मिनी भ्लग स्टार्ट भइसक्यो साथीहरू, प्लिज उसको पनि फलो गरिदिनु होला।
सनस्क्रिन लगाइसकेपछि चाहिँ मैले लिप बाम लाउन थालेँ।
ओ त्यो युट्युबमा हाल्दैन हो?
अँ, टिकटकमा।
ए तर टिकटकमा मेन भनेको टिकटकमा भाइरल हुनुपर्छ भने होइन, टिकटकमा भाइरल हुनुपर्छ भने होइन युट्युबमा हुनलाई,
रेडी भइसकेको छु लुगा लगाएर। अनि म चाहिँ यहाँनिर कपाल लगाउँदैछु।
पहिला टिकटकमा मन पराएपछि अनि सबैले हुन्छ।
कपाल मेरो
किनभने धेरै मान्छेले हेर्छ नि त होइन टिकटक
टिकटक।
त्यसपछि लागेँ म चिया बनाउनको लागि।
भएर होला।
चिया बनाइसकेपछि
साथीहरू यत्रो मेहनत गरेर भिडियो बनाउँछु, न कहाँ भाइरल भएको छु, न फेसबुकमा भएको छ, न टिकटकमा भएको छ, न युट्युबमा भएको छ।
अफिसतिर।
के हो जिन्दगी हो साथीहरू? यत्रो मेहनत गरेर भिडियो बनाउँछु, न कहाँ भाइरल भएको छु, न फेसबुकमा भएको छ, न टिकटकमा भएको छ, न युट्युबमा भएको छ। के हो जिन्दगी हो? कहिले हुने हामी चाहिँ भाइरल?
साथीहरू म चाहिँ अब लुगा टक्क मिलाएर अनि तपाईँहरूलाई देखाउँछु। मेरो चाहिँ लुगा लगभग पटाएर सकिसकेको छ होइन। अनि टक्क साथीले चाहिँ यहाँ खाजा बनाएर ल्याएछ, खाजा खानु पऱ्यो साथीहरू। किन यस्तो गरेको छ तिमीले?
फ्यात्तै
अलि हामी चाहिँ अलि दाँत अलिक कमजोर छ, त्यही भएर फ्यात्त बनाएको। साथीहरू।
आपके साथ होना शुरू हो जाता है। I think that's love. They say when bad boys fall in love, they fall really,
मिठो भयो
भयो।
really hard.
साथीहरू प्याक पनि रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ प्याक। अनि त्यस पछाडि यसलाई चाहिँ यसरी घोल्ला छु। साथी मैले पानीले सफा गरिसकेँ, अब चाहिँ म प्याक लाउँछु है त। के रहेको छ प्याक। साथीहरू मैले लगाइसकेको छु।
असको त त्यसरी गर्ने हो भिडियो, फर्केर गर्ने हो। भिडियो गर्ने मान्छेले फर्काउनु पर्छ क्या। यस्तो फोहोरी छ साथीहरू यो मान्छे, यस्तो यस्तो कुहिएको गोलभेडाहरू मुनि राख्छ, खा भनेर नि दिँदैन फेरि।
साथीहरू, यो चाहिँ म टक्क लगाएर चाहिँ यस्तो भइसकेको, टिपिसकेको छु होइन। टक्क लगाएर अब चाहिँ दही खानुपर्ने हुन्छ। साथीहरू, यो चाहिँ मेरो रहेको छ फाइनल लुक होइन, कस्तो देखाएको छ। तर कस्तो क्यामेरा चाहिँ अलिक क्वालिटी लो छ साथीहरू, त्यही भएर अलिक कस्तो आइरहेको छ। त्यही गोरो नभए पनि सेतो होस्, अलिक फेसमा त्यस्तो बिग्रहरू नहोस्, त्यसको लागि मात्र हो। मान्छे हेरेर तलबाट। साथीहरू, अनि हजुरहरूलाई म मेरो रुम टुर गराउँछु है त, मेरो बेड पनि टुर। अनि चट्ट लगाएर चाहिँ मेरो रहेको छ होस्टेल रुमको हालत यस्तो छ साथीहरू। यो चाहिँ कविताको बेड हो। यो मान्छेले त्यति मिलाउँदैन बेड चाहिँ, मैले भनिहालेँ, रिसाउँछ होला भिडियो हेरे पनि नरिसाउला साथी। अनि यो चाहिँ रहेको छ हाम्रो जरिना बहिनी म्याडमको। अनि यो चाहिँ रहेको अप्सनाको, इधर अप्सनाको चाहिँ राम्रो मिलाउँछ उसले चाहिँ, अनि समताले मिलाउँछ यो सम्झना। अनि त्यस पछाडि एउटा रहेको छ चाहिँ विनिताको रुम बेड। अनि यो चाहिँ रहेको छ मेरो बेड साथीहरू। टक्क लगाएर चाहिँ यहाँनिर लुगाहरू पट्याएर राखेँ मैले होइन। अनि यो चाहिँ रहेको छ मेरो अस्ति न म मनोकामना जाने बेलामा, ठुलो मनोकामना जाने बेलामा किनेको, अनि पूजा गर्न लागेको त्यहाँ राखेर सामानहरू होइन। टक्क यो चाहिँ ब्याग। अनि यो चाहिँ यो नाम थाहा छैन मलाई, यही भइहाल्यो। अनि यो चाहिँ ब्याग म र कविताले एउटै किनेको, डिजाइन मात्र फरक, टक्क लगाएर। अनि यो चाहिँ रहेको छ मेरो बेड, टक्क लगाएर। अनि यो चाहिँ रहेको छ मेरो, यो चाहिँ मेरो झ्याल पनि छ, कविता चाहिँ पछाडि छैन बाहिर। म चाहिँ झ्याल लाउँछु ल। अनि चाहिँ राति म सुत्ने बेलामा म चाहिँ नि अलि यस्तो छ भने ल त्यस्तो गरेर सुत्छु होइन, किनभने यस्तो छ, किनभने लाइट आउँछ नि त, सो त्यही भएर। यो चाहिँ रहेको छ मेरो, यो चाहिँ रहेको छ मेरो मेकअपको सामानहरू साथीहरू। यो चाहिँ रहेको छ। अनि टक्क लगाएर यो चाहिँ मेरो मेकअपको सामानहरू साथीहरू। अनि यो चाहिँ म मेरो बर्थडे गिफ्ट दिएको बहिनीहरूले, होस्टेलको साथी बहिनीहरूले मिलेर दिएको मेरो बर्थडे गिफ्ट 2082 सालको। टक्क लगाएर रहेको छ मेरो यहाँ चाहिँ मनी प्लान्ट। म चाहिँ फुलको फ्यान हो होइन साथीहरू। टक्क लगाएर चाहिँ रहेको छ मेरो हरू दामी। यही हो मेरो चाहिँ मेकअपको सामानहरू रहेको छ। मेरो चाहिँ birthday, happy birthday to you Sera दिदी भनेर टक्क लगाएर। अनि चाहिँ रहेको छ मेरो, यो चाहिँ रहेको छ मेरो होस्टेलको मेरो बेड साथीहरू। यो चाहिँ रहेको छ मेरो होस्टेलको बेड साथीहरू। यो चाहिँ रहेको छ मेरो होस्टेल। अनि यो चाहिँ रहेको छ मेरो होस्टेलको बेड साथीहरू। यही हो मेरो सामानहरू होस्टेलको। कस्तो लाग्यो हजुरहरूलाई? ओ कस्तो राम्रो देखेको मेरो फेस साथीहरू अहिले त। ओ my God, पछि चाहिँ ग्लो हुँदै जाँदो रहेछ हौ त्यो लगाएपछि, प्याक लगाएपछि। ओ my God, यस्तै यस्तै छ मेरो सामानहरू चाहिँ होइन। पहिला त केही लाउने थिएन, अनि अब झन् मेरो केही लाइन भने झन् झन् बिबिराहरू आउनु थाल्यो कि फेसमा। अनि त्यही भएर अनि अहिले चाहिँ म अलिअलि लगाउनु थालेको छु। अनि त्यसपछि अलिक कम भएको छ। सो अहिले चाहिँ मैले प्रायः रेगुलर लगाउँछु। इङ्ग्लिस अलिकति मेरो खत्तम छ कि साथीहरू, त्यही भएर।
त्यही हो साथीहरू, यही रहेको छ मेरो घर भने पनि महल भने पनि मेरो यही हो बेड। अनि चाहिँ मेरो रहेको छ सामानहरू राख्ने। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? अनि अब चाहिँ म काम गर्न जानुपर्ने हुन्छ साथीहरू। आज म बिहानदेखि दिनभरसम्म मैले आराम गरेँ, नुहाएँ, के के गरेँ तपाईँहरूले देखि नै हाल्नुभयो। अनि आजको लागि चाहिँ यति नै साथीहरू। अनि म र साथी चाहिँ अब टिकटक बनाउँछु, इन गरौँ कि नगरौँ साथीहरू। आजको लागि यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि माया पनि गरिदिनु होला साथीहरू। प्लिज मलाई फलो चाहिँ गर्न नबिर्सेन है त। अनि त्यस पछाडि तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ प्लिज कमेन्ट गर्नु होला। अनि मेरो डेली भ्युवरहरू हुनुहुन्छ नि, हो उहाँहरूले चाहिँ सुरुमै लाइक, कमेन्ट, सुरुमै लाइक गरेर आजको भिडियो हेर्नु होला है त। बाई बाई एभ्री वान, धेरै धेरै माया गर्नुहोस्। Love you all, bye bye. Come on guys, यो चाहिँ रहेको छ मेरो बेड। उठि आउन पहिला यहाँ नदेखाऊ है साथी, नदेखाऊ भनेको। कमन साथी, चाहिँ रहेको छ मेरो बेड, साथीहरूको बेड। यो चाहिँ मेरो रहेको छ ताजमहल सानो साथीहरू, ताजमहल रहेको छ। यो चाहिँ रहेको छ मेरो सिरानी। यो चाहिँ रहेको छ मेरो हात्तीहरू।
हात्ती भन्छ त्यसलाई?
के भन्छ त?
घोडा।
यो चाहिँ रहेको छ मेरो क्यामेरा बोल्ने हो। अनि ए ठिकै छ। अनि यहाँ रहेको छ घोडा। अनि त्यही टक्क लगाएर चाहिँ रहेको छ मेरो महल साथीहरू, महल। अनि टक्क लगाएर साथीहरू म चाहिँ देखाउँछु तपाईँहरूलाई, आउनुहोस्। ध्यान ट्यान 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 ट्यान। यो चाहिँ रहेको छ मेरो मेकअपको सामान, अक्रम बक्रम।
अक्रम।
अनि यहाँ चाहिँ रहेको छ मेरो मनी प्लान्ट। कस्तो कालो देखिरह होला है?
छैन।
ल हो, यही नै हो मेरो। गाइस, मन मऱ्यो। मलाई सबैभन्दा दुख्ने भनेको यो डन्डीफोर्ती चल्ने गाइस। यहाँ पुसिरह मेरो यहाँ।
दुख्यो?
दुख्छ नि।
खै? कति बिबिरा रहेछ।
कालो?
कालोहरू पनि छ। यो निकाल्नु पर्छ क्या माछाले यस्तोहरू।
म निकालेको के त्यसले त्यो देख्दैन। छाला खाने छाला ल बिस्तारले छाला अन गरेर।
के हुन्छ?
हामीले टिकटक बनाउनु लाग्यो, उसको चटक चटक ओइ दियो दियो ओइ ओइ हजुर। अनि हामी चाहिँ अब ड्रेस लगाएर म चाहिँ कस्तो लाउनु लाग्यो होइन, उसले चाहिँ लगाइसक्यो। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ रेडी हुन्छौँ है त। साथीहरू, हामी चाहिँ रेडी भइसकेको छ। अनि हामी चाहिँ जान्छौँ छतमा टिकटक बनाउन लागि। लाज लागेर उसलाई चाहिँ एकदम लाजसँग डराउनुहुन्न साथी। आऊ म के हुन्न, के हुन्न के हामीले के कसरी के रोटी हाम्रो घरबेटी बाजी त्यहाँ हुनुहुन्छ साथीहरू। टक्क लगाएर अब कस्तो ब्लड देखेको यार, लजाएर भुतुक्कै भइरह होइन। ओइ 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 चाहिँ फाइनल छतमा आइसक्यो होइन। हामी रहेको चाहिँ यो हाम्रो आउटफिट अफ the day. अनि हाम्रो यो चाहिँ होस्टेल हो होइन, हामी यहाँ चाहिँ होस्टेलको छतमा आएको। अनि यो चाहिँ रहेको छ हाम्रो कम्पनी। साथीहरू, कोही कसैलाई जबको आवश्यक छ भने खाना बस्नको सुविधाको साथसाथै कामको पनि सुविधा छ, प्लिज आउनुहोला। काठमाडौँ मान्डुमो प्राइभेट लिमिटेड होइन त।
यस।
कोही कसैलाई जबको आवश्यक छ भने खाना बस्नको सुविधाको साथसाथै कामको पनि सुविधा छ, प्लिज आउनुहोला। काठमाडौँ मान्डुमो प्राइभेट लिमिटेड होइन त।
यस।
100% ग्यारेन्टी साथीहरू काम चाहिँ। अब चाहिँ हामी टिकटक बनाउनु सुरु गर्छौँ, धेरै कुरा नजानिकन ल।
है।
This is my outfit of the day.
लाज थियो कि तर म यहाँ चाहिँ एकदम के साई भएको छ, साई लाज लागेको छ। त्यहाँ माथि घरको मान्छेहरू हेरिरहेछ।
अरूले के मतलब गर्ने, आफू खुसी भन्ने होइन हिँड्ने होइन साथीहरू। त्यो पर्दा लाग्छ साह्रो।
रुममा हेर न, रुममा हेर्न न, म तिमीलाई जित्छु तिमीलाई।
ल
तर कस्तो तिम्रो यो क्यामेरा फेसको सब भएको नभएको।
Thanks for watching everyone. Lots of love. Bye bye.
ओपा
Please like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। हेर्ने रे लाइकबाट सुरु गर्नु होला।
आया बडा।
Bye bye.